प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निशानामा परेर साधारण सदस्य पनि नरहने गरी पार्टीबाटै हटाइएका भीम रावल बदलाको मुडमा पुगेका छन्। अध्यक्ष ओलीको निर्देशनमा साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाइएका रावलले एमालेमै बसेर बदलाको खेल खेल्ने तयारी गरेका हुन्। पार्टीबाट बेज्जत हुने गरी हटाइएका रावलले अब के गर्लान् भन्ने चासो सर्वत्र छ। कतिपयले उनले नयाँ पार्टी खोल्ने आकलन गरेका छन् भने कतिपयले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीमा जान सक्ने अनुमान गरेका छन्। तर अनुमान र आकलन विपरीत रावलले एमालेमै बसेर ओलीसँग बदला लिने सार्वजनिक रूपमै घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा एमालेबाट आफूलाई निष्कासन गर्ने निर्णयको विरोधमा उत्रन अपिल समेत गरेका छन्। रावलले आफूलाई निष्कासन गर्ने एमाले सचिवालय बैठकको निर्णयको विरोधमा समर्थन खोजेका छन्। सबै देशभक्त, न्यायप्रेमी, सुशासन, सुनिश्चित प्रणाली तथा जनताको समृद्धि र उज्यालो भविष्यप्रति प्रतिबद्ध इमान्दार पार्टी कार्यकर्ता र जनसमुदायले केपी ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्नेमा म विश्वस्त छु, रावलले एक्समा लेखेका छन्। रावलले पार्टी सदस्यबाट आफूलाई हटाउने निर्णयलाई ओलीको सत्ता उन्माद, निरङ्कुश स्वेच्छाचारी र तानाशाही निर्णय भनेका छन्। त्यसो त रावलले अध्यक्ष ओलीले आफूलाई कारबाही गर्न सक्ने आकलन यसअघि नै गरेका थिए। उनले भोलिको दिनमा हुन सक्ने सम्भावित खतरालाई मध्यनजर गर्दै त्यसका लागि आफू तयार रहेको यसअघि नै बताइसकेका थिए।
आफूभन्दा कुनै अर्को ठुलो फुल हुन लागेपछि त्यसको टाउको पहिले नै मुठ। यस्ता प्रवृत्तिबाट मुक्त हुनु पर्यो भनाइ हो मेरो, छाता खोजेको होइन कि ठिक बाटोमा जाउँ भन्ने हो। त्यसैले मैले यो 3 वर्ष लगातार के प्रयत्न गरेँ भने हजारौँ हजारौँ व्यक्तिहरूको योगदान भएको, धेरै मान्छेले पसिना बगाएको यो सङ्गठन देशको लागि उपयोगी बनोस्, राष्ट्रहितका विषयमा केन्द्रित होस्, आफूले भनेका काम गर्न, आफूले घोषणा गरेका काम गर्न केन्द्रित होस् भनेर म प्रयास गर्दै आएँ। अब यो प्रयास गर्दाखेरि ल अब यत्र मान्छेहरू माधव नेपालजीदेखि झलनाथ खनालजी त्यत्रा त्यत्रा प्रधानमन्त्री भइसकेका, पार्टीका प्रमुख अध्यक्ष सचिव कैयौँ वर्ष चलाएका मान्छेहरू पनि पार्टी छोडेर गए। म त गइनँ नि। धन्यवाद देलान्, यो त सिद्धान्तमा अड्यो, पार्टी विभाजनमा लागेन, धन्यवाद पाउला भने त स्पष्टीकरण पो पाएछु।
एमालेको बुधबार बसेको बैठकले रावललाई संगठित सदस्यबाट निष्कासन गरेको थियो। रावलका अभिव्यक्तिहरू पार्टी विपरीत रहेको भन्दै संगठित सदस्यबाट निष्कासन गरेको एमाले बताएको छ।